प्रस्तुत छ कथा चमत्कारी औंठी, निकै रोचक अनि रमाइलो नेपाली लोककथा। धेरै पहिलेको कुरा हो, एउटा सानो गाउँमा एकजना गरिब किसान बस्ने गर्थ्यो। ऊ आफ्नी श्रीमती र सानी छोरीसँग सानो झुपडीमा बस्थ्यो। ऊ ज्यादै नै गरिब थियो, त्यसैले उसँग आफ्नो जग्गा जमिन केही पनि थिएन। अरूको खेतबारीमा काम गरेर पाएको ज्यालाले नै उनीहरूले आफ्नो जीवनयापन गरिरहेका थिए। तर केही दिनदेखि उसलाई गाउँमा कतै पनि काम मिलिरहेकै थिएन। घरमा खानको लागि अन्न पनि सबै सकिसकेको थियो। त्यसैले त्यो दिन पनि ऊ काम खोज्नका लागि भनेर बिहानै निस्कियो, तर गाउँभरि कतै पनि काम नपाएको हुनाले ऊ निराश भएर रित्तो हात नै घर फर्कियो। उसकी श्रीमतीले चिन्तित हुँदै भनी, आज पनि केही कमाएर ल्याउनु भएन है? घरमा खानका लागि केही पनि छैन, थोरै दाल र चामल मात्रै बाँकी थियो, खिचडी बनाएकी छु। किसानले गम्भीर र थकित स्वरमा निराश हुँदै भन्यो, कतै पनि काम नै पाइएन बुढी, धेरै ठाउँ खोजे, तर सबैजना भन्छन् अहिले खेतमा कुनै पनि काम नै छैन। अब सायद जब बाली पाक्छ तब मात्रै काम पाइन्छ होला। यस्तो पाराले त यो महिनाभरि कसरी गुजारा गर्ने होला, मैले त केही पनि सोच्नै सकिरहेको छैन। त्यसै बेला उनीहरूकी सानी छोरी आई र आँखाभरि आँसु बोकेर भनी, बुवा, यो सालको मेलामा चाहिँ मलाई नयाँ लुगा किनिदिनुहोस् है। तपाईँले अघिल्लो साल पनि मलाई नयाँ लुगा किनिदिन्छु भनेर भन्नुभएको थियो, तर किन्नु नै भएन। छोरीको कुरा सुनेर दुखी किसानले दुःख लुकाउँदै भन्यो, हुन्छ छोरी हुन्छ, यसपालि म तिमीलाई राम्रो लुगा किनिदिन्छु है। अब खाना खाउँ, नत्र खाना चिसो हुन्छ। यसरी किसानका बाबु छोरी खाना खान थाले। बुढी भने चुलो नजिकै निराश भएर बसिरहेकी थिए। किसानले भन्यो, बुढीलाई हेर्दै भन्यो, किन खाना नखाएकी बुढी तिमीले चाहिँ खाना छैन र? तब बुढी चाहिँले भनी, हुन्छ तपाईँहरू खानुहोस् न, छ खाना मेरो लागि। उनीहरू यसरी नै कुरा गरिरहेका थिए। अचानक ढोका बाहिर कुनै साधु बाबाले बोलाइरहेको आवाज आयो। उनीहरू बाहिर निस्कँदा एक वृद्ध साधु भिक्षाको लागि उनीहरूको आँगन छेउमा नै उभिरहेका थिए। उक्त वृद्ध साधुले उनीहरूतर्फ हात फैलाउँदै भने, हे बाबु, म टाढाबाट आएको हुँ र निकै नै भोकाएको छु। कृपा गरेर मलाई केही खानेकुरा देऊ जसले म आफ्नो भोक शान्त पार्न सकौँ। मलाई एकदमै भोक लागेको छ। यो सुनेर गोपालले निराश हुँदै भन्यो, बाबा, अहिले त हामीसँग आफैलाई खानको लागि समेत केही पनि छैन। थोरै खिचडी थियो, त्यो पनि भर्खरै सकियो। गोपालको यस्तो कुरा सुनेर साधु बाबा निराश हुँदै फर्कन मात्रै लागेका थिए। त्यसै समयमा रूपा भित्रबाट दौडिँदै आई र भनी, बाबा पक्नुहोस् पक्नुहोस्, धेरै त छैन, थोरै खाना बाँकी छ, त्यतिले भए पनि भोक मेटाउनुहोस् न है। यति भन्दै रूपाले आफ्नो लागि राखेकी सम्पूर्ण खिचडी साधु बाबालाई दिइन्। यो देखेर गोपालले चिन्तित हुँदै भन्यो, यो त तिम्रो खाना हो रूपा, यसरी बाबालाई दिएपछि अब तिमी के खान्छौ हँ? घरमा त अन्नको दाना समेत छैन। त्यसपछि रूपाले पनि मुस्कुराउँदै भनी, कुनै बुढा साधु बाबालाई भोकै दैलोबाट फर्काएर म कसरी आफ्नो पेट भर्न सक्छु? त्यसैले यो खानाको मलाई भन्दा धेरै जरुरत साधु बाबालाई छ। यति भनेर रूपाले आफ्नो चित्त बुझाई। रूपाले दिएको खाना थोरै भए पनि साधु बाबाले मिठो मानी मानी त्यही पिँढीमा नै बसेर खाई सिद्ध्याए। खाना खाएपछि साधु बाबाले कृतज्ञ हुँदै भने, छोरी, तिमीले आज एउटा भोको साधुलाई खाना खुवाएर निकै नै पुण्यको काम गरेकी छेउ। म तिमीदेखि साह्रै प्रसन्न भएँ, त्यसैले म तिमीलाई केही दिन चाहन्छु। यो सुनेर गोपाल र रूपा त अचम्मित भए। साधुले फेरि भने, त्यति धेरै त मसँग केही पनि छैन, तर यो एउटा औँठी छ, लौ तिमी यो औँठी लगाऊ, यसले सधैँ तिमीहरूको भलो गर्नेछ, कल्याण गर्नेछ। तर राति चाहिँ सधैँ यसलाई जतनले पूजा स्थानमा नै राख्नु नि, अनि बिहान पूजा गरेर मात्रै यसलाई फेरि लगाउनु। यति भन्दै साधु बाबाले रूपालाई त्यो औँठी दियो र त्यहाँबाट आफ्नो बाटो लागे। त्यो औँठी देखेर गोपाल र रूपा त चकित नै भए। त्यसैले रूपाले भनी, सायद यो हाम्रो सत्कर्मको फल होला। तर गोपाललाई भने रूपा भोकै बसेकीले निकै नै चिन्ता भइरहेको थियो। त्यसैले उसले रित्तो भाँडोतर्फ हेर्दै भन्यो, जे भए पनि तिमी त अब भोकै बस्नु पर्यो नि रूपा, अब घरमा थोपो अन्न नै छैन, यदि थोरै नै मात्र खिचडी भएको भए पनि कस्तो राम्रो हुन्थ्यो। गोपालले यति भन्न साथ अचम्म भयो, त्यो रितो भाँडोमा आफै खिचडी भरियो। यो देखेर उनीहरू त चकित भए र एकैछिन त हेरेको हेरै भए। त्यसपछि रूपाले खुसी हुँदै भनी, बुढो, यो त जादुको औँठी हो कि क्या हो? तपाईँले इच्छा गर्ने बित्तिकै पुरा भयो त। गोपालले पनि खुसी हुँदै भन्यो, हो रूपा, ठिक भन्यौ तिमीले। त्यो बाबा त साधु नभएर पक्कै पनि कुनै भगवानकै रूप हुनुपर्छ, जसले हाम्रो दुःख देखेर हामीलाई यति ठुलो सहयोग गर्न आउनुभयो। यस्तो सोचेर गोपालले फेरि त्यो औँठीसँग मिठा मिठा परिकारहरू माग्यो। तब त त्यहाँ आफै मिठा मिठा परिकारहरूको थाली नै प्रकट भयो। यो देखेर उनीहरू ज्यादै नै खुसी भए। अघि आधा पेट मात्र खाएका गोपाल र मुनाले पनि रूपाको साथमा नै अब टन्न परिकारहरू, मिठाईहरू खाएर उनीहरूले त्यो साधु बाबालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिए। अब यस्तो चमत्कारी औँठी पाएपछि त उनीहरूको सुखको दिन फिरिसकेको थियो। त्यसैले भोलिपल्ट नै उनीहरूले घरको लागि आवश्यक पर्ने सबै सामग्रीहरू त्यो औँठीसँग माग्दै एक एक गर्दै प्रकट गर्न थाले। त्यसपछि त के चाहियो र, गोपालकी छोरी मुनाले मेला घुम्न जाने जिद्दी गर्न थाली। त्यसैले त्यो चमत्कारी औँठीसँग उनीहरूले थोरै रुपैयाँ पनि मागे। तब गोपालको हातमा आफै पैसा प्रकट भयो र त्यो पैसा लिएर उनीहरू सपरिवार मेला घुम्नका लागि गए। मेलामा सबैतिर रमाइलो थियो। उनीहरूले मेलामा धेरै नै रमाइलो गरे र मिठो मिठो खानेकुराहरू खाए, जुन उनीहरूले कति वर्षदेखि खाएकै थिएनन्, अझ भनौँ खाना पाएकै थिएनन्। त्यसपछि उनीहरूले आफ्नो र छोरीको लागि नयाँ नयाँ गजब गजबका लुगाहरू किने। गोपाल र उनका परिवार धेरै सामानहरू किनेर रमाइलो गरिरहेका थिए, जुन कुरा गाउँका सबैभन्दा नामी कुरौटेहरू मदने र सुदनेले देखिरहेका थिए। यसरी गोपाललाई धेरै सामान किन्दै गरेको देखेर ती दुईजना कुरौटेहरू त आश्चर्यचकित भए। त्यसैले मदनेले सुदनेलाई भन्यो, ओइ सुदने, हेर हेर, त्यो त गोपाल होइन र भन्या। यसलाई त अचेल काम नपाएर खाना लाउनको पनि दुःख छ भन्दै थियो, तर अहिले हेर त कति धेरै सामान किनिरहेको छ त। आखिर योसँग यति धेरै पैसा चाहिँ कहाँबाट आएछ? सुदनीले पनि सहमति जनाउँदै भन्यो, त्यही त, 2 दिन अगाडि मात्र यो मुखियासँग काम माग्नका लागि आएको थियो, तर मुखियाकोमा पनि कुनै पनि काम नपाएपछि नुन खाएको कुखुरा जस्तै झोक्राएर हिँडेको थियो, तर अहिले कहाँबाट आएछ योसँग यति धेरै पैसा? हिँड त हामी आफै गएर सोधौँ। यति भन्दै ती दुवैजना कुरौटेहरू गोपालको नजिकै पुग्छन् र मदनेले गोपाललाई सोध्छ, ओहो गोपाल, किनमेल त ठिकठाक नै चल्दैछ जस्तो छ नि त, धेरै नै पो सामान किनिस् कि के हो? गोपालले थोरै मुस्कुराउँदै जवाफ दियो, होइन नि साथी, केही सामान्य सामान हो घरको लागि, खासै केही होइन। फेरि सुदनेले राम्ररी हेर्दै भन्यो, तर तँ त केही दिन अघि मुखियासँग काम माग्नको लागि आएको थिइस् त, काम नपाएर निराश भएर फर्केको थिइस्, कतै अन्तै काम पाइस् कि क्या हो? हजुर, केही दिनको लागि काम पाइयो, त्यसैले बच्चालाई मेलामा घुमाउन ल्याएको हुँ, गोपालले ढाकछोप गर्दै भन्यो। यो सुनेर मदने र सुदनेले शङ्कास्पद नजरले उनीहरूलाई हेरे र त्यहाँबाट आफ्नो बाटो लागे। त्यसपछि गोपालको परिवार पनि मेलामा रमाइलो गरेर आफ्नो घरतर्फ फर्किए। मेलामा नयाँ नयाँ लुगा किनेपछि छोरी मुनाले पनि खुसी हुँदै भनी, बुवा, मैले धेरै वर्षपछि यस्तो राम्रो लुगा लगाउन पाएको छु, म आजै गएर मेरा साथीहरूलाई देखाउँछु है। यति भन्दै मुना खुसी हुँदै घरबाट बाहिर निस्की। आफ्नी छोरीलाई धेरै समयपछि यति धेरै खुसी भएको देखेर गोपाल र रूपा पनि एकदमै खुसी हुन थाले र त्यो चमत्कारी औँठी दिने साधु बाबालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन थाले। त्यसपछि त गोपालको परिवारको भाग्य नै बदलियो। औँठीको सहायताले गोपालले आफ्नो जीवन नै पूर्ण रूपमा परिवर्तन गर्यो। उसले त्यो चमत्कारी औँठीसँग पैसाको इच्छा प्रकट गरेर गाउँमा नै पशुपालन गर्न थाल्यो र राम्रो मुनाफा पनि कमाउन थाल्यो। त्यसपछि उसको व्यापारले त झन् दिन दुई गुणा रात चौगुना फड्को मार्न थाल्यो।
गोपालको यस्तो प्रगति देखेर त गाउँलेहरू नै चकित हुन थाले र कुरा गर्न थाले कि गोपाल जो हिजोको दिनसम्म आफ्नो जग्गा जमिन केही पनि नभएर अर्काको खेतबारीमा मेलापातको काम गर्थ्यो, ज्याला मजदुरी गर्थ्यो, ऊ आज कसरी यति ठुलो पशु फारम खोल्ने व्यापारी बन्यो होला। सबैजना सोच्न थाले कि उसँग यति धेरै सम्पत्ति, यति धेरै पैसा कहाँबाट आयो होला त। सबैजना छक्क परिरहेका थिए। यता गाउँमा अरूहरू पनि गोपालको नै विषयमा कुराकानी गर्दै थिए। तब गोपालकै एउटा साथीले भन्यो, गाउँमा केही पनि काम छैन, खल्तीमा सुक्को दाम छैन, म पनि आफ्नै केही एउटा सानो व्यवसाय गर्न चाहन्थेँ, त्यसैले गोपालसँग केही पैसा मागौँ कि भनेर सोचिराखेको थिएँ, खै के गर्ने गर्ने। यसरी नै उनीहरू कुरा गरिरहेकै बेलामा त्यसै समय गोपाल त्यहाँ आइपुग्छ र उनीहरूसँग कुरा गर्न थाल्छ। तब नै एउटा साथीले गोपाललाई सोध्छ, गोपाल तँ त निकै नै गरिब थिइस्, दुई चार खानालाई समेत दिनरात मेहनत मजदुरी गर्दै हिँड्थिस्, तर एक्कासी तेरो जीवनमा यस्तो परिवर्तन कसरी आयो? त्यत्रो व्यवसाय खोल्ने धन तँबाट कसरी आयो भन त? तब गोपालले पनि भनौँ कि नभनौँ जस्तै गरेर सोच्दै उनीहरूलाई भन्यो, साथीहरू, यो कुरा म तिमीहरूलाई बताउन त चाहन्छु, तर तिमीहरू बाचा गर कि यो कुरा तिमीहरूले कसैलाई पनि बताउने छैनौ। त्यसपछि साथीहरूले पनि गोपाल समक्ष बाचा गरे र गोपालले आफ्ना साथीहरूलाई एउटा साधुलाई भोजन गराउँदा उसले आफूहरूलाई एउटा चमत्कारी औँठी दिएको कुरा बतायो। यो सुनेर त गोपालका साथीहरू निकै नै छक्क परे। त्यसपछि गोपालले फेरि आफ्नो साथीहरूलाई भन्यो, साथीहरू हो, तिमीहरू पनि व्यापार व्यवसाय गर्न चाहन्छौ भने म सहयोग गर्न तयार छु, जे भए पनि तिमीहरूले मलाई पैसा फिर्ता गर्नु पर्दैन। आज म तिमीहरूलाई यही भन्नका लागि आएको हुँ। ल अब म लाग्छु, तर यो कुरा कसैले पनि नभन्नु है। यति भन्दै गोपाल आफ्नो घरतर्फ लाग्छ। त्यसपछि त गोपालका साथीहरूले पनि गोपालसँग आर्थिक सहयोग लिएर आफ्नो आफ्नो व्यवसाय सुरु गर्न थाल्छन्। यसरी गोपालले आफ्नो साथीहरूलाई आर्थिक सहयोग गरेको कुरा गाउँभरि फैलिन थाल्यो। त्यसपछि गरिब गाउँलेहरू पनि गोपालको दैलोमा हात फैलाउनका लागि आउँछन्। गोपालले पनि आवश्यक परेका सबै गाउँलेहरूलाई आर्थिक सहयोग गर्न थाल्छ र गोपालसँग आर्थिक सहयोग पाएर आफ्नो इलम गर्न थालेपछि त्यहाँका गाउँलेहरू बिस्तारै बिस्तारै सबैजना समृद्ध हुन थाल्छन्। यो देखेर उनीहरूको गाउँको मुखियालाई भने अचम्म लाग्न थाल्छ। उसले सोच्न थाल्यो, यसरी सबै गाउँलेहरू आफ्नो खुट्टामा उभिन थाले भने त मैले कोसँग आफ्नो ऋणको ब्याज असुल्ने हँ? आखिर यत्रो पैसा त्यो गोपालले कसरी बाँडिरहेको छ, कहाँबाट पायो? पक्कै पनि यहाँ केही त रहस्य लुकेकै छ। यति सोचेर उसले आफ्नो दुई भरौटेहरू मदने र सुदनेलाई बोलाएर भन्छ कि अस्तिसम्म मसँग काम माग्दै हिँड्थ्यो त्यो गोपाल, आज आएर त्यसले सबै गाउँलेहरूलाई सहयोग गरिरहेको रहेछ। आखिर त्यसले कुन चाहिँ गुप्तधन फेला पारेछ केटा हो, पत्ता लगाएर आइज तिमीहरू, म तिमीहरूलाई उचित बक्सिस अवश्य पनि दिउँला। मुखियाको यस्तो कुरा सुनेपछि मदने र सुदने पनि गोपालको रहस्य पत्ता लगाउनको निमित्त दिनरात उसको बाटो ढुक्ने र चियो चर्चो गर्न थाले। कसैले पनि थाहा नपाउने गरी गोपालको घरमा चियो गर्न थाले। यसरी नै धेरै दिन बितिसकेको थियो। त्यस्तैमा एक रात गोपाल घर फर्किने बित्तिकै उसको छोरी मुनाले जसरी भए पनि आफूलाई एउटा खेलौना चाहियो भनेर जिद्दी गर्न थाली र गोपालले पनि भोलि ल्याइदिउँला छोरी भन्दा पनि छोरीले मान्दै मानिन र जिद्दी गरेर जसरी भए पनि आफूलाई अहिले खेलौना चाहियो भनेर हार गुहार गरिरही। त्यसैले हार खाएर गोपाल र रूपाले पनि उक्त चमत्कारी औँठीको सहायता लिनुपर्ने बाध्यता नै भयो। त्यसपछि रूपाले त्यो औँठी लगाएर खेलौना माग्ने बित्तिकै त त्यहाँ एउटा सुन्दर खेलौना प्रकट भयो र यो देखेर मुना एकदमै खुसी हुन थाली। त्यही खेलौनासँग खेल्न थाली। तर यता मदने र सुदनेले भने यी सबै कुराहरू देखिरहेका थिए। उनीहरूले थाहा पाइसकेका थिए कि आखिर गोपाल कसरी यति धेरै धनी भयो र आफ्नो व्यापार सुरु गर्यो। त्यसपछि उनीहरू त्यहाँबाट छिटो छिटो मुखियाको घरमा गए र मुखिया कुलबहादुरलाई गोपाल यति चाँडै धनी हुनुको सबै रहस्यहरू एक एक गरी बताइदियो। उनीहरूले बताइदिए कि गोपालसँग एउटा निकै नै चमत्कारी औँठी छ, जसले जे भन्यो त्यही इच्छा पुर्याइदिन्छ। तर तिनीहरूले त्यो औँठी नलगाइकन फुकालेर पूजा कोठामा राख्दा रहेछन्, ताकि कसैले पनि त्यो औँठीको बारेमा सुइँको समेत पाउन नसकोस्। मदने र सुदनेको यस्तो कुरा सुनेर मुखियाले उनीहरूलाई राम्रै इनाम दियो र मनमा नै भने त्यो चमत्कारी औँठी कसरी हात पार्ने हो भनेर सोच्न पो थाल्यो। त्यसैले मुखियाले एउटा योजना बनायो र त्यसै बेला रातको समयमा कसैले पनि थाहा नपाउने गरेर गोपालको घरतर्फ त्यो औँठी चोर्नका लागि छिर्यो। मुखिया गोपालको घरभित्र छिर्ने बित्तिकै गोपालको पूजा कोठाबाट निकै नै तेजिलो प्रकाश आइरहेको थियो र मुखियाले त्यहाँ गएर हेर्दा त थाहा पाइहाल्यो कि त्यो प्रकाश त अरू कतैबाट नभएर त्यही चमत्कारी औँठीबाट पो आइरहेको थियो। यो देखेर कुलबहादुर त दङ्ग पर्यो, मुखिया दङ्ग पर्यो र त्यो चमत्कारी औँठी बोकेर ऊ त्यहाँबाट कुलेलाम ठोक्यो। मुखिया कुलबहादुरले घर पुगेर उक्त चमत्कारी औँठीलाई हेर्दै मक्ख पर्यो र उसले अब त्यो चमत्कारी औँठीसँग आफूले पनि केही इच्छा माग्ने भनेर सोच्दै त्यो औँठी लगाएको मात्रै के थियो, एक्कासी उसको हातको नसाहरू त भतभती पोल्न थाल्यो र ऊ त एकदमै रिङ्गटा लागेको जस्तै गरेर बेहोस भयो, भुइँमा डङरङ्ग पल्टियो। भोलिपल्ट बिहानै जब रूपा पूजा कोठामा गई तब त त्यहाँ चमत्कारी औँठी नदेखेर उनको त होसै उड्यो र उनले हतार हतार गोपाललाई बोलाइन्। चमत्कारी औँठी पूजा कोठामा नदेखेपछि एकछिन त गोपालको पनि होसै उड्यो, तर उसले आफूलाई सम्हाल्दै रूपालाई सम्झाउन थाल्यो कि अब हामीले धेरै चिन्ता लिनु हुँदैन, हामीले हाम्रो आवश्यकताहरू सबै पुरा गरिसक्यौँ, त्यसैले सधैँ त्यही चमत्कारी औँठीमा निर्भर भएर बस्नु हुँदैन। सायद हामी त्यो औँठीमा धेरै निर्भर भएको कारण त्यो औँठी आफै गायब भएको हुनुपर्छ। त्यसैले तिमी धेरै चिन्ता नगर बुढी, सबै कुरा राम्रोको लागि नै हुन्छ। यति भनेर गोपालले रूपालाई सम्झाउँछ र रूपाले पनि गोपालको कुरा ठिकै मानेर आफ्नो चित्त बुझाइरहेकी हुन्छ। तर ठ्याक्कै त्यसै समय बाहिरबाट मुखिया आत्तिँदै आत्तिँदै आउँछ र गोपालको खुट्टा समातेर माफी माग्न थाल्छ। यो देखेर गोपालले त केही कुरा बुझ्नै सक्दैन र के भयो मुखिया बा, हजुर किन यस्तो गर्दै हुनुहुन्छ भनेर सोध्न थाल्छ। तब मुखियाले पनि गोपालको हातमा त्यो चमत्कारी औँठी दिँदै भन्छ कि गोपाल, मलाई माफ गरिदे, मैले लोभ र लालचमा आएर तिमीहरूको यो अमूल्य औँठी, अमूल्य चमत्कारी औँठी चोरे, जसले गर्दा मेरो एउटा हात नै नचल्ने भयो, त्यसैले मलाई माफ गरिदेऊ। यति भनेर कुलबहादुरले गोपाललाई आफूसँग भएको सबै वृत्तान्त सुनाइदियो कि कसरी उसले उनीहरूको घरमा पसेर औँठी चोरेर लगेको थियो र त्यो औँठी लगाउँदाखेरि कसरी उसको यो हालत भयो। सबै कुरा भन्दै मुखियाले बारम्बार गोपाल र रूपासँग माफी माग्न थाल्छ। त्यसपछि गोपाल र रूपाले पनि मुखियालाई माफी दिन्छ। त्यसपछि गोपालले त्यो औँठी लिएर रूपालाई दिन्छ र अहिले नै औँठी लगाएर कुलबहादुरको हात निको बनाइदिनका लागि आग्रह गर्छ। त्यसपछि रूपाले पनि हतपत गोपालले अराए जस्तै त्यो औँठी लगाउँछिन् र इच्छा व्यक्त गर्दै तुरुन्तै मुखियाको हात निको बनाइदिनका लागि अनुरोध गर्छिन्। यसरी आफ्नो हात निको भएको देखेर खुसी हुँदै मुखियाले फेरि हात जोड्दै गोपाल र रूपालाई धेरै धेरै धन्यवाद दिन्छन् र अर्काको धनको कहिले पनि डाहा गर्नु हुँदैन रहेछ, आफूले जति पाएको छ त्यसैमा हामीले सन्तोष गर्नुपर्ने रहेछ। मैले आफूसँग त्यत्रो विधि सम्पत्ति हुँदा हुँदै पनि तिमीहरूको धनको डाहा गरे, लोभ गरे, यो औँठी चोरे, तर चोरेको धनले भलो हुनुको सट्टा मेरो त आफ्नो नै कुभलो भयो। अबदेखि कहिले पनि म अरूको डाहा गर्ने छैन। हामीले कहिले पनि अर्काको डाहा गर्नु हुँदैन रहेछ। यति भन्दै मुखिया त्यहाँबाट आफ्नो घरतर्फ फर्कियो। यसरी फेरि चमत्कारी औँठी फिर्ता पाएपछि गोपालले महसुस गर्यो, रूपाले महसुस गरे कि अब उनीहरूले यो औँठीको जरुरत छैन। यो औँठीले उनीहरूले मागे जति सबै कुराहरू दिइसकेको छ। अब सायद यो औँठी उनीहरूले त्यो व्यक्तिलाई दिनुपर्छ जो निकै नै दीन दुखी र गरिब छ, जसलाई निकै आवश्यकता छ, जसलाई यो चमत्कारी औँठीको धेरै नै जरुरत छ। यति सोचेर रूपाले त्यो औँठी पूजा कोठामा राख्न मात्रै लागेकी हुन्छन्। यसै समय बाहिरबाट कुनै कमजोर व्यक्तिको आवाज आउँछ। यो सुनेर उनीहरू बाहिर निस्कन्छन्। तब उनीहरूको ढोकामा एउटा ख्याउटे र नाङ्गो व्यक्ति देखिन्छ, जो निकै नै भोकाउँदै उनीहरूसँग खाना मागिरहेको हुन्छ। त्यसपछि रूपा र गोपालले पनि त्यो व्यक्तिलाई भरपेट खाना खान दिन्छन्। यसरी खाना खाएपछि उक्त व्यक्तिले पनि खुसी हुँदै हात जोडेर भन्छ, हजुर, धेरै दिनदेखि मैले केही पनि खान पाएको थिइनँ, तर आज एउटा गरिब दुखीको पेट भरेर तपाईँहरूले धेरै नै पुण्यको काम गर्नुभएको छ। भगवान्ले सधैँ हजुरहरूको रक्षा गरून् र हजुरहरूको परिवारलाई सधैँ खुसी दिउन्। मेरो परिवार बालबच्चा पनि सायद मलाई पर्खेर बसिरहेका होलान्। अन्तबाट मागेर उनीहरूको लागि केही खानेकुरा लगिदिनुपर्छ। त्यसैले म अबदेखि अब बिदा हुन्छु। यति भन्दै उक्त गरिब व्यक्ति हात जोड्दै त्यहाँबाट जान लागेको मात्र के हुन्छ, तब रूपाले उक्त व्यक्तिलाई रोक्छिन् र भन्छिन्, अब तपाईँले अरू ठाउँमा माग्न जानु पर्दैन। म तपाईँलाई र तपाईँको परिवारलाई जिन्दगीभर पुग्ने धन दिनेछु। यो सुनेर उक्त गरिब व्यक्तिले अचम्म मान्दै रूपालाई हेऱ्यो। रूपाले पनि आफ्नो हातबाट निकालेर त्यो औँठी उक्त गरिब व्यक्तिलाई दिइन् र भनिन्, यो एउटा चमत्कारी औँठी हो। यसले तपाईँको हरेक इच्छा पुरा गरिदिनेछ, तर यसलाई रातमा नलगाउनुहोस् र जतनसँग पूजा कोठामा राख्नुहोस्। यति भन्दै रूपाले उक्त गरिब व्यक्तिलाई त्यो औँठी दिन्छे र त्यो गरिब व्यक्ति पनि खुसी हुँदै उनीहरूलाई धन्यवाद दिएर त्यहाँबाट त्यो औँठी लिएर जान्छ। त्यो व्यक्ति गएपछि गोपाल र रूपा पनि अरूको भलो गर्न पाएकोमा निकै नै सन्तुष्ट भएर एकदमै खुसी हुन थाल्छन्। उनीहरूले आफूले पाएको शक्तिले आफ्नो मात्र नभएर पुरै गाउँको नै भलाइ गरेका हुन्छन्। त्यसैले उनीहरूको गाउँमा अहिले कोही पनि दिनदुखी गरिब दरिद्रहरू नै छैनन्, जसकारण उनीहरूको गाउँ निकै नै समृद्ध र खुसीमय गाउँ बनेको हुन्छ। गाउँलेहरू गोपाल र रूपाको सधैँ नै आभारी हुन्छन् र त्यस पश्चात गोपाल र रूपाले पनि आफ्नी छोरी मुनाको साथमा खुसी खुसीसँग जीवन बिताउन सुरु गर्छन्। यता उक्त चमत्कारी औँठी पाएको गरिब व्यक्ति पनि धेरै टाढा अर्को गाउँमा पुग्यो र ऊ आफ्नो वास्तविक रूपमा फर्कियो। त्यो व्यक्ति अरू कोही नभएर त्यही साधु बाबा नै थियो, जसले धेरै समय अगाडि गोपाल र रूपालाई त्यो चमत्कारी औँठी दिएर गएका थिए। र अब फेरि चमत्कारी औँठी बोकेर त्यो साधु बाबा अर्को दिन दुखी को छन् भनेर दिन दुखीको खोजीमा हिँडे, जो गरिबसँगै दयालु पनि होस् र अरूको मद्दत गर्नका लागि सधैँ तयार होस्। त्यसैले दिन दुखी गरिब र साधुहरूलाई कहिले पनि दैलोबाट खाली हात फर्काउनु हुँदैन। उहाँहरूको एक आशीर्वादले गर्दा पनि हामीहरूको जीवन परिवर्तन हुन सक्छ। त्यसैले सधैँ सदा सर्वदा हामीले अरूको मद्दत गर्न सक्नुपर्छ, मद्दत गर्ने बानी बसाल्नुपर्छ। आजको कथा तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। कथा सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कथालाई एउटा लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। साथै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनमा पनि यस्तै यस्तै रोचक रमाइला प्रेरणादायी प्रसङ्ग कथाहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सदा जय होस्।